जस्तो छ। लाठी चार्जमा नेपाल प्रहरीहरू अगाडि बढिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको यो यति बेला तपाईँ हामी सहजै देख्न सक्छौँ आन्दोलनकारीहरू फेरि अगाडि बढि नै सकेको हामी सहजै व्यापक आन्दोलित दर्शक तपाईँ देख्न सक्नुहुन्छ। पुनः ढुङ्गामुढा गरिसकेको छ यो आन्दोलनकारी।
उक्त आन्दोलनकारीको समूहले सुरक्षाकर्मीहरूलाई
र नेपाल प्रहरी बीचमा लाठी मालोमा एकदमै भिडभाड बढी भएको छ र प्रहरी ब्याग हटिसकेको छ, ब्याग भएर भागिसकेको तपाईँ सहजै देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई एकदम लाइभमा देखाइरहेका छौँ। यति बेला आन्दोलनकारीहरू एकदमै उग्र भइरहेको छ। पुलिस प्रशासनले एकदमै व्यापक रूपमा परिचालन गरेको हामी सहजै देख्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू एकदमै उग्र रूपमा भइसकेको छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा गर्न थालिसकेका छन्। पुलिस प्रशासन पनि यतातिरबाट पुरै तयारी गरिसकेको छ।
आन्दोलनकारीहरूले औलो
यतातिर आन्दोलनकारीहरूले व्यापक मात्रामा ढुङ्गा वर्षाएका छन्।
प्रहार गरिरहेको हामी देख्न सक्छौँ।
तपाईँ देख्न सक्नुहुन्छ। अहिलेसम्म संयम त अपनाइरहेको छ पुलिस प्रशासनले। ल लाठी चार्जको आदेश आइ नै सकेको छ। आदरणीय दर्शकवृन्दहरू, आन्दोलनकारीहरूको भागाभाग भएको छ।
अहिलेसम्म प्रदर्शन गर्दै बीचमा बढिरहेको देखिन्छ।
यति बेला तपाईँ हामी देखिरहेका छौँ।
प्रहरीले
तपाईँ हामी सहजै देख्न सक्छौँ। अब यहाँ व्यापक भिडन्त होला जस्तो छ। लाठी चार्जमा नेपाल प्रहरीहरू अगाडि बढिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको यो संयुक्त टोली आन्दोलनकारी थोरै ब्याक भइसकेका छन्। थोरै प्रशासन चाहिँ ब्याक हटिसकेको छ।
प्रदर्शनकारीहरूलाई सुरक्षाकर्मी बाहिर पठाइसकेको छ।
आन्दोलनकारीहरू भने यतातिर पछाडि गएर आफ्नो शक्तिलाई बढाउन तर्खरमा लागिसकेको छ। आन्दोलनकारीहरू पुनः सशक्त रूपमा अगाडि बढ्न फेरि कोसिस गरि नै सकेको छ। यति बेला हामी देख्न सक्छौँ। यति बेला तपाईँ हामी सहजै देख्न सक्छौँ आन्दोलनकारीहरू फेरि अगाडि बढि नै सकेको हामी सहजै देख्न सक्छौँ दर्शकबिनहरू। र यतातिरबाट पुलिस प्रशासनबाट माइकिङ भइरहेको छ। तपाईँहरूको मागहरू पुरा हुनेछ भन्ने जानकारी गराइसक्नु भएको छ। र आन्दोलनकारीहरू एकदमै उग्र रूपमा सङ्ख्या थपिरहेको छ। आदरणीय दर्शकबिनहरू, हामी देख्न सक्छौँ यति बेला आन्दोलनकारीहरू नाचगान रमाइलो गर्दै यहाँ एकदमै रमाइलो जस्तो गरिरहेका छन्। आन्दोलनको एकदमै चरम सीमामा उच्च मोरलका साथ
यो समय
नाचगान रमाइलो जस्तो गरिरहेका छन्।
आन्दोलनकारी
अब यो आन्दोलन अगाडि बढ्ने खालको एउटा माहौल सिर्जना भइसकेको छ। दर्शकबिनहरू, आन्दोलनकारीहरूको उच्च मनोबल भइ नै सकेको छ। यहाँ नाचगान एकदमै व्यापक रूपमा नाचगान गरिरहेको छ। टोली एकदमै सशक्त रूपमा अगाडि बढ्ने एउटा एक ढिक्का भएर सामूहिक हिसाबले एक ढिक्का भएर आन्दोलन गर्ने पूर्ण तयारी भइरहेको छ। आदरणीय दर्शकबिन, हामी देख्न सक्छौँ भने यतातिर भने पुलिस प्रशासन तर्फबाट आन्दोलनलाई दबाउनको लागि पूर्ण तयारी गरिरहेको छ पुलिस प्रशासनले। र आन्दोलनकारी बिचमा चाहिँ पुरै व्यापक उत्साह र एकदमै आन्दोलनकारीको एकजना नायिकालाई उतातिर वार्तामा लिएर गएको थियो।
आन्दोलनकारी र
प्रशासनले वार्ता भने जस्तो सोचे जस्तो नभएर फेरि आन्दोलन पुनः चर्काचर्की रूपमा अगाडि बढिसकेको छ।
बाहिर
ढुङ्गामुढा हुँदैछ। आदरणीय दर्शकबिन, हामी देख्न सक्छौँ
तयार भएकाहरू सुरक्षाकर्मी तर्फ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। उक्त आन्दोलनकारीको समूहले सुरक्षाकर्मीहरूलाई ढुङ्गा मुढाले प्रहार गरिरहेको
प्रशासनलाई एकदमै ढुङ्गामुढा गर्दै आन्दोलनकारी एकदमै अगाडि बढी नै सकेको छ। दर्शकबिन, तपाईँहरू सहजै देख्न सक्नुहुन्छ। यति बेला प्रशासनले संयम त अपनाइरहेको छ।
प्रदर्शनकारीहरू
आन्दोलनकारीहरूले भने एकदमै ढुङ्गामुढा व्यापक रूपले गरिरहेको छ।
सफल भएको भन्दै पुनः
आन्दोलनको नायक उहाँ हुनुहुन्छ।
अगाडि बढिरहेको छ, प्रदर्शन गरिरहेको छ।
प्रशासनलाई एकदमै दबाब परि नै रहेको छ। यति बेला प्रहरी परिचालन भइसकेको छ। आन्दोलनकारीहरूको भागाभाग भएको छ। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ प्रशासनको तर्फबाट नेपाल पुलिस र सशस्त्र प्रहरीको परिचालन भएर एकदमै भिड यतातिर आइसकेको छ।
मानिसको भिडमा प्रदर्शनकारीहरूलाई लाठीचार्ज गर्दै
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो आन्दोलनकारीहरूको भागाभाग भएको छ।
गर्दै गरिरहेको हामी देख्न सक्छौँ।
अझ ढुङ्गा हान्न छोडिरहेको छैन आन्दोलनकारीले।
सुरक्षाकर्मीहरूले लाठीचार्ज गर्दै बामतर्फ आइरहेको हामी देख्न सक्छौँ।
आन्दोलनकारी पनि त्यत्तिकै सहजै हिसाबले भाग्लान् जस्तो अवस्थामा छैन। तपाईँहरू यति बेला देख्न सक्नुहुन्छ तितर बितर भएर पनि अझ हानिरहेका छन्। प्रशासन ब्याक भएको छ। यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरीको यो टोली ब्याक हुँदैछ। आन्दोलनकारी भने यतातिर पर भागेको टोली यतातिर छ।
पुलिस प्रशासन ब्याक भएको छ। ब्याक भए सँगसँगै आन्दोलनकारीहरू पनि सँगसँगै अगाडि बढेको हामी सहजै देख्न सक्छौँ। दर्शकबिन, आन्दोलन
तपाईँहरूको माग पटक पटक सम्बोधन भइरहेछ। तपाईँहरूलाई वार्ताबाट पनि
यतातिर पुलिस प्रशासनबाट माइकिङ भइरहेको छ।
तपाईँहरूलाई आफ्नो समस्या राख्नु भएको छ। तपाईँहरूले आफू पीडित हुनुहुन्छ, पीडितको समस्या समाधान भइरहेछ, प्रयास भइरहेछ। तपाईँको सम्बोधन हुन्छ। माथिल्लो निकाय हामी सकारात्मक छौँ। जिल्ला प्रशासन कार्यालय सकारात्मक छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी तपाईँको समस्या समाधानको लागि हामी सकारात्मक छौँ। कृपया वार्तामा आइदिनु होला।
यतातिर आन्दोलनकारीहरू फेरि अगाडि बढेको हामी सहजै देख्न सक्छौँ। दर्शकबिन, पुनः
कृपया वार्तामा आइदिनु होला। प्रतिनिधिहरू वार्तामा आइदिनु होला।
प्रतिनिधि अब वार्ताको लागि प्रतिनिधि जाँदै हुनुहुन्छ।
समाधान वार्ताबाट।
अब हुँदैन भन्ने आवाज उग्र रूपमा उठिसकेको छ। यता वार्ता भइरहेको छ।
प्रदर्शनकारीहरूको तर्फबाट नेतृत्व गर्ने एकजना व्यक्तिहरू र जिल्लाका सिडिओ साहबहरूबीच उक्त घटनाको सम्बन्धमा वार्ता कार्यक्रम हुँदैको क्रममा प्रदर्शनकारी हामी देख्न सक्छौँ।
वार्तामा अब के के हुन्छ, सहमति के के हुन्छ, अनि यहाँ सिडिओ साहब सहितको वार्ता टोली यतातिर हामी देख्न सक्छौँ। दर्शकबिन, हामी तपाईँहरूलाई प्रत्येक अपडेट गराउनेछौँ, यहाँ सहमतिमा के के हुनेछ हाम्रो यो च्यानलमा हेर्दै गर्नुहोला। अब फेरि पुनः हामी आन्दोलनकारीतर्फ पनि देखाउन चाहन्छौँ। दर्शकमा यति बेला आन्दोलनकारीहरू व्यापक रूपले अब नाचगानै जस्तो गरेर एकदमै रमाइलो जस्तो गरिरहेको छ। आन्दोलन गरेर टोली एकदमै उग्र रूपमा अगाडि बढ्ने सङ्केत यो देखिन्छ। यो आन्दोलनकारीको सबैभन्दा उत्कृष्ट नाच्ने मान्छे हुनुहुन्छ।
होइन, सरकारले चाहिँ हामीलाई क्षतिपूर्तिसहित हाम्रो
सहमति मान्न तयार छैन। यो भिड यति बेला पुनः उग्र भइसकेको छ। आन्दोलित दर्शक तपाईँ देख्न सक्नुहुन्छ, पुनः ढुङ्गा मुढा ढुङ्गा मुढा गरिसकेको छ यो आन्दोलनकारीको टोलीले। यहाँ सिडिओ साहब पनि यहाँ आइसक्नु भएको छ। सिडिओ साहबसँग अब केही कुराकानी गर्नेछ यो टोलीले। यो टोलीमा चाहिँ सिडिओ साहबले केही सम्बोधन गर्नुहुनेछ। सिडिओ साहबको सम्बोधनले यो टोली कस्तो रूपमा प्रस्तुत हुन्छ।
घाइतेको उपचार हुन्छ, तपाईँहरूको मृतकले क्षतिपूर्ति पाउँछ। तपाईँहरू
मान्छे मार्छौँ, हामीले पनि मान्छे मार्छौँ भन्ने कुरो छ।
मान्छे मार्न पाइँदैन नि सर, जे छ त्यही अनुसार हुन्छ। कानुनको कुरा होइन सर।
अन्तिममा यो आन्दोलनकारी टोलीहरूलाई सिडिओ साहबदेखि लिएर सम्पूर्ण यहाँ उसमा आन्दोलनको टोलीहरूले अब चाहिँ सहमति भयो भनेर।
आन्दोलनकारी